विशेष अतिथिको रूपमा प्रतिनिधि सभाका सदस्य माननीय सुरेश कुमार हिमाल राईज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण साकेला प्रेमी, संस्कृति प्रेमी सम्पूर्ण किराँती दाजुभाइ तथा दिदीबहिनीहरू, गैर किराँती दाजुभाइ तथा दिदीबहिनीहरूमा किराँत राई केन्द्रीय कार्य समितिको तर्फबाट म महासचिव जीवन हाताजु राईको यहाँहरूलाई हार्दिक सेवा जय किराँतको चाहिँ अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुरा म गर्दिनँ, जम्मा दुईवटा मात्रै कुरा म यहाँ राख्न चाहन्छु र त्यसमध्ये मैले यहाँहरूलाई सबैभन्दा पहिला यो उभौलीको अवसरमा किराँत राई आयोगको तर्फबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण किराँतीहरू, गैर किराँतीहरू, नेपालीहरू सबैमा चाहिँ म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र शुभकामना व्यक्त गर्दै गर्ने क्रममा लोकतन्त्र प्राप्ति पछाडि आदिवासी जनजातिहरूले को सम्मानको खातिर जम्मा छवटा विधा उभौली, उधौली, तिनवटा लोसार र माघे सङ्क्रान्तिको चाहिँ विधा नेपाल सरकारले लोकतन्त्रको प्राप्ति पछाडि स्थापित गरेको थियो। तर हालैको निर्वाचित सरकार, हालैको चाहिँ 5 वर्षे सरकार जो हामी स्थायी सरकार पनि भन्छौँ, जसले समृद्धिको नारा पनि लिएको छ, त्यो सरकारले भर्खरै हाम्रो यो छवटा विधालाई यो विभिन्न समृद्धिको लागि यो विधा धेरै भयो भनेर यो छवैवटा विधा चाहिँ नै कटौती गरेको छ। छवैवटा विधालाई सम्बन्धित भूगोलमा र सम्बन्धित समुदायलाई भनेको छ। र यो आदिवासी जनजातिहरू, तपाईँ हामी यो यहाँ किराँतीहरूले मनाइरहेको उभौलीहरू यो प्रतिको चाहिँ सरकारले गर्ने यो उपेक्षा हो भन्ने पनि म यहाँ राख्दछु। किन भन्दाखेरि राज्यले कुनै कुनै धर्मावलम्बीको, कुनै कुनै समुदायको संस्कृतिहरूलाई राज्यले आफै आयोजना गरेर यहाँ मनाउने गरेका छन्, आफै आयोजना गरेर आफ्नै आर्थिक चाहिँ स्रोत खर्च गरेर मनाउने गरेका छन्। त्यसरी नै आदिवासी जनजातिहरूको, किराँतीहरूको यो उभौली, उधौली लगायत यो लोसारहरू यो सबैलाई राज्यले बिस्तारै बिस्तारै यसलाई आत्मसात गर्छन्, बिस्तारै बिस्तारै चाहिँ आफ्नो ग्रहण गर्छन् भन्ने चाहिँ हामीलाई लाग्दा लाग्दै अहिले आएर यो चाहिँ कुनै भूगोल, कुनै प्रदेशले त्यहाँ जहाँ जति उपस्थिति छन् त्यतिले मात्रै चाहिँ यो चाहिँ मनाउने भनेर चाहिँ यो हाम्रो यो विधालाई हामीप्रतिको असम्मानलाई चाहिँ यहाँ एउटा स्थापित गर्न खोजेको छ। र यहाँ सरकार पक्षका माननीय सुरेश हिमाल राईज्यू पनि यहाँ हुनुहुन्छ र उहाँलाई पनि म चाहिँ यो सन्देश यो चाहिँ सरकारमा चाहिँ पुर्याइदिन र आदिवासीको यो विधाहरूको स्थापनालाई पुनर्स्थापना गरिदिन पनि उहाँले विशेष पहल पनि गरिदिनु हुनेछ भन्ने पनि म यहाँ राख्न चाहन्छु। र साथसाथमा सुनुवारको यता बजिसकेको छ, तपाईँ हाम्रो यहाँ सबैको यहाँ छाती छातीमा 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर हामीले लगाइरहेको छौँ। र हामीले विशेष गरी किराँत प्रदेश भन्ने बित्तिकै गैर किराँतीहरू अथवा चाहिँ क्षेत्री बाहुनहरूले यसलाई चाहिँ जातीय नारा अथवा चाहिँ जातीय राज्य ल्याउन खोजेको भनेर हामीलाई सानो चित्त गरिहालेको मैले प्रायः पाउँदछु। तर वास्तवमै किराँत कुनै एउटा जाति, किराँतले एउटा कुनै राईलाई मात्रै, किराँतले एउटा लिम्बूलाई मात्रै, किराँतले एउटा चाहिँ सुनुवारलाई मात्रै, किराँतले एउटा याक्खालाई मात्रै, किराँतले यसलाई मात्रै चाहिँ प्रतिनिधित्व गर्दैन। किराँत भनेको एउटा सभ्यता हो, किराँत भनेको एउटा चाहिँ भूगोल हो। हिजो पनि हजारौँ वर्षसम्म तपाईँको चाहिँ पूर्वको त्यो भूभागमा माझ किराँत, वल्लो किराँत, पल्लो किराँत भनेर यो अस्तित्व दिँदै थियो। तर अहिले आएर लोकतन्त्र प्राप्ति पछाडि पञ्चायतकालसम्म पनि माझ किराँत र पल्लो किराँत र वल्लो किराँतको अस्तित्व त थियो। तर लोकतन्त्र प्राप्ति पछाडि साँच्चै सबैको चाहिँ यो पहिचान, ऐतिहासिक पहिचानहरू, इतिहासलाई चाहिँ यसलाई हामीले चाहिँ उजागर गर्ने, यसलाई चाहिँ आत्मसात गर्नुको सट्टा यसलाई झन् झन् चाहिँ हामीले चाहिँ यसलाई छोड्ने चाहिँ झन् झन् चाहिँ यसलाई चाहिँ हामीले यो एक आपसप्रति चाहिँ सदा जातीय सदाशयता सद्भावहरू चाहिँ कायम नगर्ने बाटोतिर गइरहेको छ। साँच्चै राज्यले, सरकारले यो देशमा साँच्चै चाहिँ समृद्धि चाहन्छ भने सबै जात जातिको, सबै इतिहासको, सबैको चाहिँ सदाशयता, सधैँ सबैको चाहिँ आपसी सद्भाव कायम गर्नुपर्छ र त्यो आपसी सद्भावले मात्रै समृद्ध चाहिँ सम्भव छ भन्ने पनि म चाहिँ यहाँहरूमाझमा हार्दिक हार्दिक चाहिँ म चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। र साथसाथमा यो इतिहासको आधारमा यो सम्मानको लागि केवल यो बहुपहिचानको चाहिँ यो चाहिँ यसरी बहुपहिचानलाई स्थापित गर्ने गरी पहिचान पनि यो चाहिँ भेटिने, द्वन्द्व पनि मेटिने, यी यस्ता चाहिँ यसरी नाराहरूलाई उजागर गर्नको लागि तपाईँ हामी सबैले चाहिँ हामीले यसरी रचनात्मक काम चाहिँ गर्नुपर्छ। र हामीले चाहिँ राज्यलाई, सरकारलाई र विशेष गरी हाम्रो चाहिँ 1 नम्बर प्रदेश जो हामीले किरात प्रदेश भनेर नाम चाहिँ राखिनुपर्छ भन्ने छ, त्यो ठाउँमा हामी सबैले चाहिँ पहल गरौँ भन्ने पनि चाहिँ पहल गर्न सकौँ भन्ने पनि म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र साथसाथमा हाम्रो अधिकार विरुद्ध चाहिँ यसरी काटिएका यी विधाहरू, यसको लागि पनि चाहिँ तपाईँ हामी आफ्नो तर्फबाट हामीले यो विधाहरूलाई स्थापित गर्न, पुनर्स्थापित गर्नको लागि सबैले चाहिँ एक ढिक्क भएर हामीले रचनात्मक ढङ्गले हामीले चाहिँ यसलाई चाहिँ पुनर्स्थापित गर्नको लागि सबै लाग्न सकौँ भन्ने पनि म यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै देश तथा विदेशमा रहनुभएका यो सम्पूर्ण यहाँ उपस्थित मात्रै होइन, सबै किराँतीहरू, गैर किराँतीहरूमा यो उभौलीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय किरात।